दर्शकवृन्द, के भयो त? केसरी भाग 60 मा के हुन सक्छ त? अब आउँदै गरेको केसरी भाग -61 मा के देखिन्छ, यसै विषयलाई लिएर आजको भिडियोमा चर्चा गर्न चाहन्छु। भिडियो हेर्नु अघि यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, अहिले चाहिँ बसन्तले आफ्नो पुरानो घर छोडेर सिर्जनाको घर नजिकै अर्को घरमा बस्न थालेका छन्। सिर्जना पनि अहिले आफ्नो मामा घरमा बस्न गएको देखिन्छ। बसन्त भने आफ्नो बच्चालाई धेरै माया गर्ने भएकाले सिर्जनाको घर नजिक आउन चाहेका थिए। तर बसन्तमाथि बारम्बार विश्वास टुटेपछि सिर्जना मामा घरतिर लागेकी हुन्। उता बसन्तकी आमाले पनि अब केसरीको गर्भमा बच्चा नभएको कुरा थाहा पाएपछि त्यही घरमा बसेसम्म झगडा नहुने भनेर अर्को घरमा बस्ने निर्णय गरेकी हुन्। बसन्त र केसरी दुवैले पनि आमाले भनेको मानेर पुरानो घर त्यागेका हुन्। उता केसरी जब गाउँ छोडेर अर्को गाउँ जाँदै थिइन्, उनकी बहिनी सुषमा उनलाई भेट्न नआएपछि केसरी धेरै दुखी भएकी थिइन्। त्यतिबेला केसरीको परिवारले पुरानो घरको हेरचाह विवेकलाई जिम्मा दिएको देखिन्छ। विवेकले दिदीलाई बीच बाटोसम्म पुर्याएर घर फर्कँदा सुषमालाई प्रश्न गर्छन्, दिदीलाई किन भेट्न आएनौ? दिदी धेरै दुखी भइन्। त्यसभए सुषमाले आहे झार्दै भन्छिन्, म कसरी दिदीको अगाडि मुख देखाउनु? मायाजालमा परेर भगवान जस्ती दिदीको मन दुखाइदिए। दर्शकवृन्द, अन्तत सुषमाले रोशनसँग सम्पत्ति कागजकै भरमा विवाह गरेकी थिइन्। अहिले रोशनले आफूसँग खासै सम्पत्ति नभएको, गाउँमा सानो घर मात्रै भएको कुरा सुषमालाई बताइसकेका छन्। अब सुषमाले पनि इज्जतकै लागि भाइसँगै रोशनकै घरमा बसेर जीवन चलाउने सोचेकी छन्। त्यसैले उनीहरू त्यहाँ जानका लागि पैसा जम्मा गर्न सुरु गरेका छन्। उता केसरीले भने बसन्तप्रति अहिले अलिकति भरोसा गुमाउँदै गएकी छन्, किनभने बसन्त सिर्जनालाई फेरि मायाजस्तो व्यवहार गरिरहेको देखिन्छ। केसरीले सोचिरहेकी छिन्, सिर्जनाको पेटमा बसन्तको बच्चा भएकै कारण बसन्त उसको ख्याल गरिरहेका हुन्। त्यसैले बच्चाको खातिर आफूले पनि सक्दो सहयोग गर्ने कुरा बसन्तलाई बताइसकेकी छिन्। दर्शकवृन्द, सिर्जना मामा घर पुगिसकेपछि पनि बसन्तलाई बिर्सिन सकेकी छैनन्। उनी पछुतो मान्दै रोइरहेकी हुन्छिन्। मामाघरका मानाहरूले उनलाई धेरैबेर सम्झाएपछि मात्र उनी अलिकति सम्हालिन्छिन्। त्यहाँ अन्यले भनेका हुन्, त अरू कसैसँग बिहे गर, बच्चा जन्मेपछि बसन्तलाई नै दिइदिन्छु। तर सिर्जनाले यो कुरा मनैले मान्न सकेकी छैनन्। अब के होला त? के केसरी फेरि आफ्नो गाउँ फर्केर आउलिन्? के बसन्त र सिर्जनाको मिलन हुन्छ त त्यहाँ बच्चाको कारणले? तपाईलाई के लाग्छ? कमेन्टमा लेखिदिनुहोला। उता केसरीले बसन्तलाई धेरै माया गर्छिन्। सिर्जनाले पनि बसन्तलाई माया गर्छिन्। बसन्तले दुवैप्रति झल्को दिने व्यवहार गरे पनि सुरुदेखि नै बसन्तको झुकाव केसरीतर्फ बढी देखिन्छ। तर सिर्जना गर्भवती भएकाले बसन्तले उनको जिम्मेवारी बोक्नै पर्ने सोच राखेका छन्। सिर्जना भने बसन्तलाई बिर्सिन चाहेर मामा घर गएकी हुन्, तर उनको मनबाट बसन्त छुटेको छैन। उता केसरीलाई पनि रिस लागेको छ। उनका श्रीमान अरू महिलालाई हेर्छन्, आफू र बच्चाको ख्याल गर्न ढिला गर्छन्। तर सिर्जनाको पेटमा बसन्तकै बच्चा भएकोले भविष्यमा सिर्जना पनि बसन्तकी पत्नी नै हुन्छिन् भन्ने कुराले केसरी अझै चिन्तित छिन्। त्यसैले उनी भन्छिन्, बच्चाको हिसाबले सिर्जनाको ख्याल गरे पनि परिवारलाई नहेरी सधैँ उसँग मात्र कुरा नगर। यो सबै कुरा केसरीले बसन्तलाई बताइदिएकी छिन्। बसन्तले पनि केसरीलाई धेरै कुरा बुझाउने कोसिस गरिरहेका छन्। दर्शकवृन्द, अब के होला त? क्या बसन्त र केसरीको सम्बन्ध टुट्ला? कि सिर्जना र बसन्तको बच्चाकै कारण उनीहरू फेरि जोडिने हुन्? च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को नयाँ भिडियोसहित उपस्थित हुनेछु। त्यसैसम्मका लागि बिदा। धन्यवाद।